दर्शकवृन्द, संसारमा प्रत्येक कुराको आफ्नो सिस्टम छ। हेर्नुहोस्, हामीले तुलसी रोप्यौँ अहिले असाढको शुक्ल पक्षको एकादशीको दिन। तुलसी रोप्न हामीले कहिले कुर्यौँ? असाढको एकादशी कहिले आउँछ त्यस दिन तुलसीको बिरुवा रोप्ने भनेर हामी तयारी गऱ्यौँ। धान रोप्न हामीले कहिले कुर्यौँ? असार कुर्यौँ, साउन कुर्यौँ, अनि फुल लगाउनको लागि हामी साउन भदौ कुर्यौँ। तर हाम्रो जीवन बनाउने कुरा छ, मानवको सृष्टि गर्ने कुरा छ, सन्तान जन्माउने कुरा छ, तर हामीले त्यसको कहिल्यै मौसम खोजेनौँ। प्रकृतिमा हरेक कुराहरूको समय हुन्छ। यो पारिजात फुल्ने एउटा समय हुन्छ, ती फुलहरू फुल्ने एउटा समय हुन्छ, बेल पाक्ने एउटा समय हुन्छ, आँप पाक्ने एउटा समय हुन्छ, कटहर पाक्ने एउटा समय हुन्छ, कुकुरले बच्चा पाउने एउटा समय हुन्छ, खच्चडले बच्चा पाउने अथवा घोडाहरू जन्मिने समय छुट्टै हुन्छ। तर हामी कस्तो भयौँ हेर्नुहोस् त, विडम्बना। हाम्रा बच्चाहरू जन्माउने कहिले औँसी हो, कहिले एकादशी परेको छ, कहिले मलमास परेको छ, कहिले शुक्र अस्त भएको छ, कहिले बृहस्पति अस्त भएको छ, हामीलाई केही जानकारी छैन। हामी जहिले मन लाग्छ त्यस दिन गर्भधारण गर्छौँ। एकचोटि कल्पना गरौँ त, जेठको खडेरीमा लिएर गएर जेठको घाम चर्केको बेलामा गएर धान रोप्यो भने त्यो धानले कस्तो फल देला भन्नुहोस् त। मकैको पनि आफ्नो रोप्ने मौसम छ, बेमौसमी मकै पनि पाइन्छ, तर मौसममा रोपेको मकैमा जुन स्वाद आउँछ, अहिले पाकेको आँपमा जुन स्वाद आउँछ, मक्सिर पुसमा पाकेको सुन्तलामा जुन स्वाद आउँछ, त्यो वैशाखमा पाकेको सुन्तलामा कहिल्यै आउँदैन। असार साउनमा पाकेको कटहरमा जुन स्वाद आउँछ, पुस माघमा पाकेको कटहरमा त्यो स्वाद कहिल्यै आउँदैन। त्यसैले हामीले पनि एउटा सिस्टम बनाऊ, हाम्रो पनि एउटा विधि छ, विधान छ, कहिले गर्भधारण गर्ने, रजस्वला भएको कति दिनमा गर्ने, कसरी धारण गर्ने, कस्तो सोचमा, कस्तो भावमा, कस्तो प्रहरमा गर्ने भन्ने कुरा पनि हामीसँग विज्ञान छ। तर त्यसको पछाडि हामी कहिल्यै लागेनौँ, त्यसको खोज हामीले कहिल्यै गरेनौँ। तपाईँले तुलसी रोप्ने चाहिँ समय खोज्नुभयो, घरमा गमला बिरुवा रोप्ने चाहिँ समय खोज्दै बस्नुभयो, धान रोप्ने समय चाहिँ तपाईँले कहिले असार साउन आउँछ खेतमा धान रोप्छु भनेर कुर्नुभयो, तर आफ्नो बच्चालाई गर्भधारण गर्ने समय कहिल्यै खोज्नु भएन, कहिल्यै सोच्नु भएन, कहिल्यै त्यसको बारेमा चासो राख्नु भएन। त्यसैले वास्तवमा हामीले धेरै कुरा भुल्दै छोड्दै बिर्सँदै गइरहेका छौँ। हामी मूलको पछाडि नलागेर भुलको पछाडि लागिरहेका छौँ। हाम्रो मूल के हो, हाम्रो परम्परा के हो, हाम्रो विज्ञान के हो, हाम्रो सनातन संस्कृति के हो, त्यो कुरा भुल्यौँ। आज विदेशीले सिकाएका कुरा तिनै कुराको पछाडि पछाडि दौडिरहेका छौँ। आधा नेपाली छौँ, आधा विदेशी छौँ। कि त पुरै विदेशी हुन सकेको भए केही हुन्थ्यो होला, कि त पुरै नेपाली भएको भए पक्कै पनि केही बन्थ्यो होला। त्यसैले यो कुरामा हामीले विचार पुर्याउनु पर्ने भएको छ। सबभन्दा मूल कुरा गर्भधारण गर्दाखेरि कसरी गर्ने, कुन समयमा गर्ने, यसको विषयमा हामी आगामी श्रृङ्खलामा फेरि यहाँहरूलाई बताउँदै अगाडि बढ्नेछौँ। यहाँहरूले निरन्तर हेरिरहन नभुल्नुहोला। हस्त, धन्यवाद।